यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 6 गते मङ्गलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12वटा राशि तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरूको आजको दिनको ताजा राशिफल के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू दिनेछौँ। सुरुवाती क्रममा तपाईँको माझमा आजको पञ्चाङ्ग रहनेछ, त्यसपछि आजको दिन तपाईँको शुभ दिशा, शुभ राशि, त्यसैगरी तपाईँहरूको लागि शुभ देवता, शुभ अङ्कको बारेमा चर्चा र परिचर्चा रहनेछ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यहाँहरूले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557। वाट्सएप नम्बर यही रहेको छ। डाइरेक्ट मोबाइलमा पनि यहाँले फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 नम्बर तपाईँको लागि खुला रहेको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँको माझमा सुरुवाती क्रममा हामी पञ्चाङ्ग राख्नुभन्दा पहिले आजको विशेष गरेर चन्द्रमाको अवस्थाको बारेमा जानकारी दिन्छौँ। तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि दोस्रो भावमा केतु रहनु भएको छ। त्यसैगरी चन्द्रमादेखि पञ्चम भावमा मङ्गल ग्रह, त्यसैगरी चन्द्रमादेखि छैटौँ भावमा बृहस्पति, चन्द्रमादेखि अष्टम भावमा शुक्र र राहुको अवस्था रहेको छ। चन्द्रमादेखि दशौं भावमा सूर्य, बुध र शनिको अवस्था रहेको छ। यसरी आकाशमा रहेका यी ग्रहको आधारमा तपाईँको आजको दैनिक राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। आज विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 6 गते मङ्गलबार रहेको छ। तदनुसार इस्वी सम्वत 2025 फेब्रुअरी 18 तारिक कालयुक्त संवत्सर रहेका छन्। श्री सूर्य उत्तरायण शिशिर ऋतु रहेका छन्। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिलालागा, त्यसैगरी तिथि रहेको छ। आजको दिन षष्ठी तिथि आज राति 28 बजेर 54 मिनटसम्म, त्यसपछि सप्तमी तिथि रहनेछन्। नक्षत्र रहेको छ स्वाति नक्षत्र अहोरात्रि, त्यसपछि योग रहेको छ वृद्धि योग, करण रहेको छ ग्रह करण रहेको छ। चन्द्रमा तुला राशिमा रहनेछन्। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको दिशा पश्चिम रहनेछन्। चन्द्रमाको रङ सेतो र क्रिम रहेको छ। बारसोल पश्चिम रहेको छ। योगिनीको दिशा पश्चिम रहेको छ। आज जन्मिने बालबालिकाको राशि तुला राशि हुनेछन्। काठमाडौँ नेपालको सूर्योदय बिहान 6 बजेर 41 मिनटमा हुनेछ र सूर्यास्त बेलुका 5 बजेर 56 मिनटमा हुने देखिन्छ। आजको चाडपर्वमा त्यस्ता कुनै विशेष चाडपर्वहरू देखिँदैनन्। अब सुरु गरौँ आजको अशुभ समयको बारेमा। आजको राहुकाल समय रहेको छ दिउँसो 3 बजेर 8 पिएमबाट 4 बजेर 33 मिनट अपराह्नसम्म राहुकालको समय रहेको छ। राहु आज पश्चिम दिशामा रहनेछन्। त्यसैगरी यम घण्टा बिहान 9 बजेर 29 मिनटबाट 10 बजेर 54 मिनटमा, त्यसैगरी काल बेला रहेको छ दिउँसो 1 बजेर 43 मिनटबाट 3 बजेर 8 मिनटसम्म रहनेछन्। यी समयमा कुनै पनि यात्रा र नयाँ कामको शुभारम्भ गर्नु त्यति राम्रो मानिँदैन। यद्यपि सुरुवात गर्नु पर्यो भने आफ्नो इष्टदेवता, आफ्नो घरको कुलहरू सम्झिएर अब आफूभन्दा अगाडिको व्यक्तिहरूबाट आशीर्वाद लिएर जल वा दही खाएर यात्रा गर्नु शुभ र राम्रो मानिन्छ। अब भने आजको शुभ समयको बारेमा चर्चा र परिचर्चा गरौँ। बिहानको समय शुभ बेला रहेको छ 10 बजेर 54 मिनटबाट 12 बजेर 29 मिनटमा। अभिजित मुहूर्त रहेको छ बिहान 11 बजेर 56 मिनटबाट 12 बजेर 41 मिनटमा रहेको छ। आजको दिन यात्राको लागि शुभ दिशा पश्चिम र दक्षिण दिशा रहेको छ। अब भने यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा र परिचर्चा गरौँ। चन्द्रमादेखि सप्तम भावमा चन्द्रमाको गोचर रहेका छन्। आज विशेष गरेर तुला राशिबाट मेष राशिको अवस्था सप्तम स्थानमा रहने भयो। सप्तम स्थानको चन्द्रमा आजको दिनमा वैवाहिक जीवनमा मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो खालको अवस्था रहनेछन्। पार्टनरमा कामहरू तपाईँको बन्न सक्ने अवस्था रहनेछन्। पेसा र व्यवसायमा आजको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो नोकरीमा पनि यहाँहरू जति पनि मेष राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू मेष राशि हुने व्यक्तिहरूको लागि बन्न सक्ने अवस्था रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा थप लगानी लगाउनु पर्ने समय रहेको छ। विगतमा लामो समयदेखि टाढिएका साथीभाइ, आफन्त, विभिन्न विशिष्ट व्यक्तिसँग भेटघाट हुँदा मन खुसी रहन सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मिष्टान्न भोजनको योग रहेको छ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्। त्यसैगरी आजको दिनमा नेतृत्व क्षमतामा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। साथीभाइ सबैको आफन्त साथ र सहयोग रहँदा मन खुसी रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना मेष राशिको लागि देखिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 7 रहेको छ। त्यसैगरी राशि स्वामी मङ्गल रहेको छ। शुभ रङ गुलाबी, रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो मानिन्छन्। सहयोगी राशिको रूपमा धनु राशि रहेको छ। इष्टदेवताको रूपमा भवदेवताको आजको दिन स्मरण गर्न सक्नुहुन्छ। ओम अम अङ्गकाराय नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने आजको दिन मेष राशिको लागि सुखद र राम्रो अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, आजको दिनमा मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल हुन सक्ने सम्भावना रहेको छ। हिजोको दिनमा तपाईँलाई नराम्रो व्यवहार गर्नेहरू, शत्रुहरू घोडा टेक्नेछन् र तपाईँको शरणमा आउनेछन् र तपाईँको जित हासिल रहनेछन्। व्यापार व्यवसायमा लगानी बढाउन सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि स्वास्थ्यमा केही बाधाहरू भइरहेको छ। स्वास्थ्यमा सुधार रहन सक्ने आजको दिन वृष राशिको लागि देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि मावली पक्षको सम्बन्ध राम्रो हुनेछ। मामा घरतर्फको कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन सक्ने अवस्था देखिन्छन्। घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छन्। व्यापार व्यवसाय र नोकरीमा थप ऊर्जा प्राप्त रहनेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। छोटो दूरीको यात्रा हुन सक्छ। घरभन्दा बाहिरको कामहरू पनि गर्नुपर्ने अवस्था रहन सक्ने अवस्था देखिन्छ। देश विदेशको यात्रा गर्नेहरूको लागि आजको दिन सुखद रहेको छ र पहिले नै घर छोड्नुभएको र बाहिर रहनुभएको व्यक्तिलाई राम्रो रहेको छ। हतार नगर्नुहोला, केही सामान हराउने डर रहेको छ। यी कुरामा विशेष सावधानी रहनुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन वृष राशिको लागि शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको निलो रहेको छ। त्यसैले शुभ दिशा दक्षिण दिशा रहेको छ। सहयोगी राशि भनेको मकर राशि रहेको छ। इष्ट देवताको रूपमा शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने वृष राशिको मान्यता रहेको छ। अब हामी तपाईँको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी भाइबहिनीहरू, शिक्षकहरू, कुनै पनि व्यक्तित्वहरूको लागि नयाँ सिप, नयाँ ज्ञानहरू, नयाँ शिक्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो शैक्षिक जगतमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले मिथुन राशिको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मिथुन राशिको लागि आजको दिन सुखद र राम्रो अवस्था मानिन्छ। बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने मिथुन राशि आजको दिन सफलता लिन सक्ने सम्भावना रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक रहनेछन्। नयाँ जोस, नयाँ उमङ्गहरू तपाईँमा पलाउनेछ र विशेष गरेर नयाँ ज्ञानहरू सिक्दा मन हर्षित रहन सक्ने समय रहेका छन्। बल होइन, बुद्धिको प्रयोग गरेर मिथुन राशि आजको दिन अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 5 रहेको छ। राशि स्वामी भनेको बुध रहेको छ। शुभ रङ भनेको हरियो रहेको छ। शुभ दिशा भनेको पूर्व रहेको छ। सहयोगी राशिको रूपमा कुम्भ राशि तपाईँको सहयोगी राशि रहनेछन्। इष्ट देवताको रूपमा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम वम बुधाय नमः यो मन्त्रलाई कममा पनि तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि मातृपक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि कर्कट राशि सुखद र राम्रो खालको अवस्था रहनेछन्। आजको दिन घरमा चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने कर्कट राशिको लागि देखिन्छ।
त्यति मात्र नभएर जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिनमा तपाईहरूको लागि विशिष्ट व्यक्तिको सहयोग रहनेछ। राज्य पक्षको कुनै पनि कामहरूबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आमाको माध्यमबाट कामहरू बन्नेछन्, पार्टनरले धोका दिन्छन्। नयाँ कामको शुभारम्भ गर्नुभन्दा पहिले गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने कर्कट राशि सुखद र राम्रो खालको अवस्था रहनेछन्। आजको दिन चिसोले सताउन सक्छ, छाती सम्बन्धी समस्याहरू आउन सक्छन्। आज स्वास्थ्य, खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। आजको दिनमा तपाईलाई घर बाहिरभन्दा भित्रको काम गर्नु शुभ र राम्रो मानिन्छ। अग्रज व्यक्ति, मानिजन उहाँहरूको सल्लाह सुझाव लिएर घर परिवार सबैसँग समन्वय गरेर अगाडि बढ्दा पक्कै पनि कर्कट राशिले सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले म के भन्छु भन्दा कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा घरयासी कामहरू, पारिवारिक कार्यहरूमा सफलता लिन सक्नुहुन्छ। नयाँ काम गर्दा एक दिनको प्रतीक्षा गर्नु राम्रो र सुखद रहनेछ भन्ने बुझिन्छ। कर्कट राशिको लागि शुभ अङ्क 4 रहेको छ। त्यसैगरी राशिको स्वामी चन्द्रमा तपाईँको रहनेछ। शुभ रङ भनेको पहेँलो रहनेछ। शुभ दिशा भनेको उत्तर दिशा रहनेछ। सहयोगी राशि तपाईँको मीन राशि सहयोगी राशि छ। इष्ट देवताको रूपमा चन्द्रमा देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँको लागि तेस्रो भावमा रहेका चन्द्रमाको गोचरले गर्दा पराक्रम बढ्न सक्ने अवस्था देखिन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। साथीभाइ मित्रहरूको सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरू सबै सिंह राशिको हुने व्यक्तिहरूको लागि रहेको छ। सिंह राशि हुने व्यक्तिहरू धन कमाउन सक्नुहुन्छ र आजको दिनमा आर्थिक लगानी लगाउँदा फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँले मेहनत गर्नुभएको थियो, मेहनतको फल प्राप्त गर्नुभएको थिएन भने आज मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि सिंह राशि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि आर्थिक क्षेत्रमा फाइदा रहनेछ। पैतृक सम्पत्तिको प्रयोगबाट सफलता लिन सक्नुहुन्छ। खेल जगतमा यहाँहरूको लागि राम्रो रहेको छ। खेलाडी वर्गहरूको लागि अति र राम्रो र शुभ मानिएको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। गुरुजन मानिजन आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने समय रहेको छ। उच्च शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि जागिरी नोकरी पेसा व्यवसायमा आँटेको कामहरू बन्ने सुखद र राम्रो खालको अवस्था देखिएका छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 3 रहेको छ र त्यसैगरी राशिको स्वामी सूर्य ग्रह, रङ भनेको रातो रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। आजको सहयोगी राशि भनेको मेष राशि हुन्छ। इष्ट देवताको रूपमा श्री राम भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री रामाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि बोलीको भरमा धेरै कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आफ्नो बोली र व्यवहारले धेरै मान्छेहरूलाई तपाईँले चमत्कार देखाउन सक्नुहुन्छ। बलभन्दा बुद्धिकै प्रयोग गर्नुपर्छ कि भन्ने आजको दिन कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। धन पैसा राम्रो कमाउन सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको तपाईँको साथ र सहयोग तपाईँको लागि राम्रो रहन सक्ने अवस्था यहाँहरू कन्या राशिको लागि देखिन्छ। कन्या राशि पैतृक सम्पत्तिको साथ र सहयोग र प्रयोगबाट राम्रो सफलता लिन सक्ने सम्भावना आजको दिनको लागि देखिएको छन्। कन्या राशि आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने समय रहेको छ। दिव्य ज्ञानहरू पनि प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। पढाइ लेखाइमा यहाँको राम्रो रहन सक्ने अवस्था देखिन्छ र आफन्तको साथ र सहयोग, उहाँहरूको भावना, उहाँहरूको चाहिँ सल्लाह सुझावले तपाईँले सफलता लिन सक्ने कन्या राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैले हामी के भन्छौँ, कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा फाइदा हुने ठाउँमा लगानी लगाउने समय पनि रहेको छ। भोलि राम्रो धन कमाउन सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, व्यापार व्यवसाय नोकरी क्षेत्रमा जुन खालको परिश्रम थियो त्यसको प्रतिफल आज प्राप्त गर्ने कन्या राशिको लागि राम्रो छ। कन्या राशिको लागि शुभ अङ्क भनेको 2 रहेका छन्। त्यसैगरी राशिको स्वामी बुध ग्रह रहनेछन्। शुभ रङ भनेको हरियो रङ रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। आजको दिन सहयोगी राशि भनेको वृष राशि कन्या राशिको लागि रहने देखिन्छन्। त्यसैगरी इष्ट देवताको रूपमा बुध देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने जति पनि कन्या राशि हुनुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण तपाईँको माझमा रहेका छन्। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि सुखद र राम्रो समय रहेको छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू तपाईँलाई प्राप्त रहनेछ। आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। कुनै पनि ठाउँमा नेतृत्व लिन सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुखद र राम्रो खालको अवस्था यहाँहरू सबै तुला राशि हुने व्यक्तिहरूको लागि रहनेछ। त्यसैगरी पार्टनरको माध्यमबाट कुनै पनि कामहरू सफलता लिनेछन्। वैवाहिक जीवन यहाँको सुखद रहनेछ। व्यापार व्यवसायमा लगानी बढाउन सक्ने सम्भावना रहेको छ। कुनै पनि सभा समारोहमा उपस्थित भएर तपाईँले सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आफन्तको साथ र सहयोगले तपाईँमा एक किसिमको ऊर्जाहरू वृद्धि रहन सक्ने सम्भावना रहेका छन्। आँटी ताकीका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसरी हामी के भन्छौँ, जति पनि तुला राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। नोकरी, पेसा, व्यवसायमा गरिरहेको कार्यमा सकारात्मक ऊर्जाहरू तपाईँको रहनेछन्। शुभ अङ्क भनेको 1 अङ्क रहनेछन्। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको सेतो, शुभ दिशा भनेको पूर्व दिशा तुला राशिलाई देखिन्छ। सहयोगी राशिको रूपमा मिथुन राशि, इष्ट देवताको रूपमा शुक्र देवता। त्यसैले तपाईँले आजको दिन मन्त्र रहेको छ ओम सोम शुक्राय नमः। यो मन्त्रलाई कममा पनि तपाईँले 7 पटक जप गर्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि घरभन्दा बाहिरको कर्मबाट सफलता लिन सक्नुहुन्छ। देश विदेश गर्नेहरूको लागि झनै राम्रो रहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ झनै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विदेश जाने तयारीमा रहनुहुन्छ त्यो पनि तपाईँलाई राम्रो र सफलता लिन सकिन्छ। हतार नगर्नुहोला, पैसा हराउने डर रहेको छ। छरछिमेक, आफन्त, पल्लो घर ओल्लो घर, साथीभाइसँग तपाईँको मनमुटाव हुनसक्छ, विवाद हुनसक्छ। आम्दानीभन्दा खर्च बढी बढ्ने भएको हुनाले आर्थिक समस्या भएको महसुस तपाईँमा आउन सक्छ। त्यो कुरामा हामी विशेष सावधानी भएरै अगाडि बढ्नुपर्ने हुन्छ। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा विशेष कुरो के छ भन्नुहुन्छ भने शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। तर तपाईँको केही ससानो स्वास्थ्य समस्याले तपाईँलाई सताउन सक्छ, त्यो कुराहरू ख्याल गर्नुहोला। र आजको दिनमा तपाईँलाई फाइदाभन्दा अलि घाटा र नोक्सानी छ, मनमा चिन्ता हुनेछ। ससानो कामहरू गर्ने बेला पनि दोहोऱ्याएर कामहरू गर्नुपर्ने अवस्था वृश्चिक राशिको लागि आउन सक्छ। त्यसैले गरिरहेको दैनिक कार्यमा भने ठिकै छ, नयाँ काम गर्दा भने अलिकति सावधानी रहनुपर्छ। आज लगानी लगाउनुहोस्, भोलि फाइदा हुने दिन हो, तत्काल तपाईँलाई फाइदा चाहिँ देखिन्न। वृश्चिक राशिलाई राम्रो नराम्रो दुईटै खालको अवस्था छ। गरिरहेको दैनिक कार्यमा भने राम्रो, नयाँ काम गर्दा सतर्क रहनै पर्ने अवस्था देखिन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क 3, राशि स्वामी तपाईँको मङ्गल ग्रह रहन्छ। शुभ रङ भनेको रातो, शुभ दिशा भनेको उत्तर, सहयोगी राशि भनेको कर्कट राशि। इष्ट देवताको रूपमा तपाईँले मङ्गल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम अम अङ्गाकाराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। आदरणीय धनुराशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि हिजो मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, मेहनत र परिश्रमको आज फल प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो पेसा व्यवसायबाट मनगी आम्दानी गर्न सक्नुहुन्छ र मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना धनुराशि हुने व्यक्तिहरूको लागि रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन थप ऊर्जाशील समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। सवारी साधनको सुख रहनेछन्। त्यसैगरी शिक्षा शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। बलहीन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। खेल जगतमा राम्रो रहेको छ। त्यसैगरी आजको दिनमा तपाईहरूको लागि भोलि फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय पनि रहेको छ र आज केही विशेष उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने धनुराशिको मान्यता रहेका छन्। त्यसैले म के भन्छु, धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन दाजुभाइ दिदीबहिनी, आफन्त सबैको साथ र सहयोग र प्रेरणाले गर्दा कार्यमा थप सफलता प्राप्त गर्न सक्ने र आफूलाई जागिरी, नोकरी, पेसा र व्यवसाय जहाँ हुनुहुन्छ त्योबाट थप ऊर्जाशील प्रगति र उन्नतितर्फ उन्मुख बनाउन सक्ने अवस्था धनुराशिको लागि देखिन्छ। धनुराशिको लागि शुभ अङ्क भनेको 2 रहेको छ। राशि स्वामी भनेको बृहस्पति, त्यसैगरी शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको पश्चिम, त्यसैगरी सहयोगी राशि भनेको तपाईँको सिंह, इष्ट देवताको रूपमा बृहस्पति नमः। आज विशेष गरेर ओम ब्रीम बृहस्पति नमः यो मन्त्रको तपाईँले उच्चारण गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। कममा पनि 7 पटक ओम ब्रीम बृहस्पति नमः यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। अब हामी मकर राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू आजको दिन सरकारी कामहरू गर्नु छ भने सरकारी कार्यालयसम्म पुग्न सक्नुहुन्छ। सरकारी कामहरू भन्ने छन्। गुरुजन, मानेजन, अग्रज, पिताजन जस्ता व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा तपाईँ मकर राशि राम्रो सफलता लिन सक्नुहुन्छ र त्यसैगरी नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने ठाउँमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कुनै पनि जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आजको दिनमा तपाईँले भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरमा चाहिने तपाईँले सामग्रीहरू जोड्न सक्ने समय रहेको छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको अवस्था मकर राशिको लागि देखिन्छन्। त्यसैले हामी के भन्छौँ, मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन कर्मशील समय छ र नयाँ कामको शुभारम्भ गर्दा पनि फाइदा छ र गरिरहेको कामबाट पनि सफलता लिन सक्ने सम्भावना देखिन्छ। शुभ अङ्क भनेको 1, राशि स्वामी भनेको शनि, शुभ रङ भनेको ध्वासे, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको कन्या, इष्ट देवता भनेको शनि देवता। त्यसैगरी ओम सम शनैश्चराय नमः यो मन्त्र तपाईँले उच्चारण गर्न सक्नुहुन्छ। जप सङ्ख्या तपाईँको 23 रहेको छ। र आजको दिनमा विशेष गरेर अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिको व्यक्तित्वहरू, तपाईँको लागि आजको दिन सुखद र राम्रै खालको अवस्था देखिन्छ। भाग्य र कर्मले साथ दिन्छ। आँटे राखेका कामहरू बन्नेछन्। गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्ने छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने, विदेशमा रहने कुम्भ राशिलाई राम्रो छ। विदेश जाने तयारी गर्ने राख्नुभएको कुम्भ राशि तपाईँलाई सफलता लिन सक्ने सम्भावना रहेको छ। दाजुभाइ, अग्रज, साथीभाइ सबैको साथ र समर्थन तपाईँलाई जुट्ने छ। आर्थिक आय आर्जन, धन कमाउन सक्नुहुन्छ। तपाईँमा एक किसिमको आत्मविश्वास, पराक्रमहरू बढ्न सक्ने सम्भावना देखिन्छ। र त्यसै गरी तपाईँको लागि आध्यात्मिक तथा दर्शनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। कला, साहित्य आदि क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि आन्दोलनको नेतृत्वहरू गरिरहेका कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। त्यसरी ज्योतिष, तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहुन्छ। पद र प्रतिष्ठाले आजको दिन सफलता प्राप्त गर्न सक्ने, मनमा एक किसिमको सकारात्मक ऊर्जाहरू हुने कुम्भ राशिको राम्रै अवस्था देखिन्छ। कुम्भ राशिको शुभ अङ्क 9 रहेको छ। राशि स्वामी शनि ग्रह रहेका छन्। शुभ रङ भनेको कालो निलो, शुभ दिशा भनेको पूर्व दिशा रहेका छन्। सहयोगी राशि भनेको तुला राशि, इष्ट देवता भनेको शनिदेव। त्यसै गरी मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई तपाईँले चाहिँ उच्चारण गर्नुभयो भने आजको दिन राम्रो हुन्छ भन्ने मान्यता रहेको छ कुम्भ राशिको लागि। अब हामी मीन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि आज खोज अनुसन्धान, कुनै पनि सिआइडीमा जागिरी गर्नेहरूको लागि मीन राशि राम्रो रहेको छ। विज्ञान आविष्कारको क्षेत्रमा वैज्ञानिकमा हुनुहुन्छ, कुनै पनि तपाईँले चाहिँ अनुसन्धानमूलक कुराहरूमा लागिराख्नु भएको छ, त्यो क्षेत्रबाट मीन राशि राम्रो सफलता लिन सक्नुहुन्छ। आज भने सवारी साधन चलाउँदा ख्याल गर्नुपर्छ, चोटपटकको सम्भावना रहेको छ। यात्रा गर्दा, घरेसी काम गर्दा, उपकरणहरू चलाउँदा, मेसिन चलाउँदा अलिकति सावधानी रहनुपर्ने मीन राशिको अवस्था रहनेछ। आन्तरिक कुराहरू बाहिर जान सक्छ, गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ र तपाईँले नयाँ नयाँ कुराहरू प्राप्त गर्ने, आफ्नो पनि गोप्य कुराहरू अरूले थाहा पाउन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले सतर्क रहने, पार्टनरले धोका दिन्छन्, साथीभाइले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मीन राशिहरू हुनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा आफ्नो सोच विचार, आफ्नो बौद्धिक क्षमता, आफ्नो ज्ञानलाई निखार्दै अगाडि बढ्नुहोला। नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला र अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै गर्नुहोला। दैनिक पेसा व्यवसायलाई तपाईँले चाहिँ आफ्नो मेहनतद्वारा अगाडि बढाउँदै गर्नुहोला।
पक्कै पनि मीन राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको 8 अङ्क रहेको छ। त्यसैगरी राशिको स्वामी भनेको बृहस्पति ग्रह तपाईँको रहनेछ। शुभ रङ भनेको पहेँलो, उत्तर दिशा तपाईँलाई शुभ छ र सहयोगी राशि भनेको आज वृश्चिक राशि रहनेछ। इष्ट देवताको रूपमा आज बृहस्पति देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई तपाईँले कममा पनि आजको दिनमा 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 6 गते मङ्गलबारको दैनिक राशिफल राख्यौँ र प्रस्तुत गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन मन लाग्यो भने तपाईँले यहाँ फोन गर्न सक्नुहुन्छ। 9847844095 रहेको छ। त्यसै 9809560557 यो वाट्सएप नम्बर हो। यो वाट्सएपमा सिधा म्यासेज गरेर पठाउनुहोला अथवा डाइरेक्ट यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट आफ्नो जीवनको भविष्यवाणीहरू तपाईँले गराउन सक्नुहुन्छ। हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई पनि आजको राशिफलबाट तपाईँको दिन सुख र राम्रो बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।